म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहिँ चाहन्छु। आज यस विशेष समारोह बीच जाल्पादेवी केबल कारको शिलान्यास गर्न पाउँदा म लगायत सम्पूर्ण यो जाल्पादेवी केबल कार परिवार अत्यन्तै उत्साहित र गर्वको चाहिँ महसुस गरेको कुरा म चाहिँ यहाँ राख्न चाहिँ चाहन्छु। पर्यटन पूर्वाधारको विकास मार्फत जनजनलाई जोड्दै मुलुकको पर्यटन प्रवर्धन र आर्थिक समृद्धिको बाटो पहिलाउने दृढ सङ्कल्प र उच्च उद्देश्य सहित आइएमई समूह सातवटै प्रदेशमा केबल कार सहितको होटल तथा रिसोर्ट निर्माणमा लागिरहेको चाहिँ बेहोरा यहाँहरूलाई जानकारी नै चाहिँ छ। यसै सिलसिलामा हामीले काठमाडौँको चन्द्रगिरी र पूर्वी नवलपरासीको गैँडाकोटमा मौलाकाली केबल कार, होटल तथा रिसोर्ट र अन्य मनोरञ्जनात्मक पूर्वाधार सहितको गन्तव्य सञ्चालनमा ल्याइसकेको चाहिँ छौँ। रूपन्देहीको बुटोलमा केबल कार सञ्चालनमा आइसकेको छ भने 5 तारे होटल सहित अन्य पूर्वाधार निर्माणको क्रममा रहेको चाहिँ छ। त्यसैगरी ताप्लेजुङको प्रसिद्ध तीर्थस्थल पाथिभरामा पनि केबल कार निर्माणको काम अगाडि चाहिँ बढेको चाहिँ छ। चन्द्रगिरीमा बनेको त्यस विशाल पूर्वाधारले केवल त्यहाँ प्रत्यक्ष रूपमा रोजगारी पाउने 500 भन्दा बढी रोजगारी मात्र सिर्जना चाहिँ गरिएको चाहिँ छैन। यसले समग्र चन्द्रगिरी र त्यसको वरिपरि आमूल परिवर्तन ल्याएको कुरा म राख्न चाहिँ चाहन्छु। र त्यहाँ दैनिक औसत 3000 हाराहारीमा मानिसको आवत जावत हुँदा आर्थिक क्रियाकलापहरू चाहिँ बढेका छन्। स्थानीयको व्यवसायमा उल्लेखनीय वृद्धि भएको छ, उनीहरूको जीवनस्तरमा सुधार चाहिँ आएको चाहिँ छ। चन्द्रगिरी स्वदेश तथा विदेशी पर्यटककै एउटा नवीन र आकर्षक गन्तव्य बनेको चाहिँ छ। नेपाल भ्रमणमा आउने उच्च विदेशी पाहुनाका लागि थप एक दिन बिताउने गन्तव्य बनेको चाहिँ छ। बालबच्चादेखि ज्येष्ठ नागरिकहरूसम्मलाई एकपटक पुग्नै पर्ने पर्यटकीय गन्तव्यको रूपमा चन्द्रगिरी चाहिँ रहेको चाहिँ छ। बुटोल र गैँडाकोटमा पनि चन्द्रगिरी जस्तै सयौं स्थानीयले रोजगारी पाएका चाहिँ छन् र आर्थिक गतिविधि विस्तार भएका छन्। धेरै स्थानीय भारतीय र अन्य विदेशी पर्यटकहरूलाई नयाँ गन्तव्य बनेको चाहिँ छ। हामीले चन्द्रगिरीकै मोडलमा सातवटै प्रदेशमा केबल कार, होटल तथा रिसोर्ट सहितको विशाल पर्यटन पूर्वाधार निर्माणको उद्देश्य लिएर अगाडि बढिरहेको चाहिँ छौँ। यो हाम्रो प्रयासबाट नेपाल आउने पर्यटकको बसाई कम्तीमा पनि 7 दिन लम्बियोस् भन्ने हाम्रो उद्देश्य रहेको चाहिँ छ। यसै सिलसिलामा सुदूरपश्चिम, लुम्बिनी र कर्णाली प्रदेशको सङ्गम स्थल यस कर्णाली चिसापानीमा आज शिलान्यास हुँदै गरेको यस जाल्पादेवी केबल कारले यस क्षेत्रको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा उल्लेखनीय योगदान पुर्याउने मात्र नभई समग्र देशको चाहिँ पर्यटन प्रवर्धन र आर्थिक विकास र समृद्धिमा कोसेढुङ्गा साबित हुनेमा हामीलाई विश्वास चाहिँ छ। माननीय मन्त्रीज्यू, अहिले मुलुकमा पर्यटन पूर्वाधारको कमी छ। नेपाल आउने विदेशी पर्यटकहरूको औसत खर्च तथा बसाई निकै कम चाहिँ छ र यो प्रतिदिन झन घट्दो रहेको चाहिँ छ। विदेशी पर्यटकहरू अहिलेको चाहिँ हिसाबमा औसत 12 दिनको नेपाल बस्ने र दैनिक $50 चाहिँ भन्दा कम खर्च गर्ने गरेको पछिल्लो तथ्याङ्कले देखाएको चाहिँ छ। हामीले पर्यटकलाई आकर्षित गर्ने, उनीहरूको नेपाल बसाई र खर्च बढाउने खालका थप पूर्वाधारहरू निर्माण गर्नुपर्नेछ। सांस्कृतिक कला र प्राकृतिक सौन्दर्य र यहाँको अलौकिक भूगोलको अवलोकनको लागि नेपालमा पर्यटकहरू आउने गरेको चाहिँ छन्। त्यसैले यस्ता पर्यटकीय पूर्वाधारको विकास गर्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव रहेको चाहिँ छ। यी कार्यक्रमहरूमा सरकारले निजी क्षेत्रलाई जति धेरै सहजीकरण गरेर साझेदारीको मोडल अपनाउने नीति लिन्छ, त्यति नै छिटो देशको विकास हुन्छ भन्ने मेरो विश्वास रहेको चाहिँ छ। हामीलाई प्रकृतिले अपार वरदान चाहिँ दिएको चाहिँ छ। पर्यटन, प्रकृति र पर्यावरणमा हामीले गर्न सक्ने सम्भावना अनगिन्ती चाहिँ छन्। त्यसमा हामीले हाम्रो भिजन र इच्छा शक्ति चाहिँ मिलायौँ भने र प्रविधि र पुँजी जोड्न चाहिँ सक्यौँ भने साँच्चीकै मिराकल गर्न सकिन्छ भन्ने मेरो विश्वास रहेको चाहिँ छ।
निजी क्षेत्र निश्चय पनि यो मुलुकको विकास र परिवर्तनमा यस्तै मिराकल ल्याउन सक्षम छ। हामीले पटक पटक यसको पुष्टि पनि गर्दै आइरहेका चाहिँ छौँ। माननीय मन्त्रीज्यू, अनुकूल वातावरण पायो भने निजी क्षेत्रले ठुलो लगानी गर्न सक्छ र विकास र रोजगारी आर्थिक वृद्धिमा सरकारलाई सघाउन सक्छ। यो हाम्रो आत्मविश्वास चाहिँ रहेको चाहिँ छ। अहिले मुलुक सङ्घीय संरचनामा चाहिँ छ। हरेक प्रदेश र स्थानीय तहहरूले आफ्नो क्षेत्रमा लगानी भित्राउन प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। त्यसका लागि प्रदेश र स्थानीय तहहरूबीच लगानीकर्ताहरूलाई सम्भावित आयोजनामा लगानीका लागि आह्वान गर्ने र ठोस र व्यावहारिक नीति मार्फत सहजीकरण गर्ने र आफ्नो प्रदेश तथा स्थानीय तहमा धेरैभन्दा धेरै लगानी भित्राउने प्रतिस्पर्धा हुनुपर्ने नै हो। तब मात्र हामीले अपेक्षा गरेको आर्थिक विकास र समृद्धि हासिल हुन सक्दछ भन्ने मेरो विश्वास रहेको चाहिँ छ। सबै स्थानीय तहहरूले दीर्घकाललाई लक्षित गरी त्यस्ता संरचनाहरू बनाउन जरुरी छ। म पुनः दोहोऱ्याउन चाहन्छु कि लगानी मैत्री वातावरण निर्माण गर्न नीतिगत सुधार र सहुलियतपूर्ण व्यवस्था आवश्यक चाहिँ पर्दछ। तब मात्र स्वदेशी तथा विदेशी लगानी भित्राउन चाहिँ सकिने चाहिँ छ। माननीय मन्त्रीज्यू, हाम्रो मुलुकको सम्भावनाको क्षेत्र भनौँ वा कुनै क्षेत्रले मुलुकको कायापलट गर्न सम्भव छ भने त्यो पर्यटन नै हो भन्ने कुरा म राख्न चाहिँ चाहन्छु।